नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण। कार्यक्रम the insider. दर्शकहरू, अन्तरिम सरकार गठन भएपछि सबैभन्दा पहिलो निर्णय आगामी फागुन 21 गते आम चुनाव गर्ने निर्णय भएको थियो। सरकारले जुन बेला चुनावको निर्णय गर्यो त्यसबेला सबै राजनीतिक दल चुनावमा सहभागी हुने वातावरण बनेको थिएन। यहाँसम्म कि नेकपा एमाले अहिलेको सरकारलाई असंवैधानिक र संसद विघटन पनि असंवैधानिक भन्दै चुनावमा सहभागी नहुने सङ्केत पनि गरेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले एउटा सार्वजनिक कार्यक्रममा चुनावमा एमाले सहभागी नहुने सङ्केत गरेका थिए। एमालेको विधान महाधिवेशनपछि एमालेका नेताहरूले सरकारले घोषणा गरेको चुनाव असंवैधानिक भएको भन्दै चुनावमा सहभागी नहुने निर्णय गरेका थिए। तर तत्कालीन संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस जब चुनावमा सहभागी हुने निर्णय गर्यो, नेकपा एमाले माथि पनि दबाब थपिएको थियो। नेपाली काङ्ग्रेसले संसद पुनर्स्थापनाको बाटो नरोजेर चुनावमा सहभागी हुने औपचारिक निर्णय गरेपछि नेकपा एमाले पनि अन्ततः त्यही बाटोमा आइपुगेको छ र निर्वाचन आयोगको कार्यतालिका अनुसार सोमबार राजनीतिक दलहरूले समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा बुझाएका छन्। नेपाली काङ्ग्रेसले यसपटक समानुपातिक उम्मेद्वार बन्नका लागि नयाँ मापदण्ड कार्यान्वयन गरेको छ। काङ्ग्रेसले पछिल्ला चुनावमा समानुपातिक तर्फबाट सांसद बनेकाहरूलाई यसपटक नदोहोर्याउने औपचारिक निर्णय गरेको थियो। त्यसअनुसार काङ्ग्रेसले नयाँ उम्मेद्वारहरूलाई समानुपातिक तर्फको बन्द सूचीमा समेटेर निर्वाचन आयोगमा बन्द सूची बुझाएको छ। चुनावमा सहभागी हुने वा नहुने अन्यलमा रहेको नेकपा एमाले समेत निर्वाचन आयोगमा बन्द सूची बुझाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबारै समानुपातिक तर्फका उम्मेद्वारहरूको नामावली सहितको बन्द सूची तयार गरेका थिए र सोमबार बसेको एमालेको बैठकले अध्यक्ष केपी शर्मा ओलीले अघि सारेको बन्द सूचीलाई स्वीकृत गरेर निर्वाचन आयोगमा बुझाएको छ। यता तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले भने यसअघि समानुपातिक तर्फबाट सांसद बनेकाहरूलाई नदोहोर्याउने औपचारिक निर्णय नै गरेको छ। यसपछि नेपाली कम्युनिस्ट पार्टीले सबै नयाँ व्यक्तिहरूलाई समानुपातिक तर्फको सांसदका लागि बन्द सूची बनाएर निर्वाचन आयोगमा पेश गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघिकै अभ्यास अनुसार समानुपातिक उम्मेद्वारतर्फ प्राइमरी इलेक्सन जो आन्तरिक रूपमा निर्वाचन गरेर उम्मेद्वारहरू छनौट गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आन्तरिक निर्वाचन गरेर उम्मेद्वार चयन गरेको थियो। राप्रपाका कुनै बेलाका अध्यक्ष रहेका प्रकाश चन्द्र लोहनी आन्तरिक निर्वाचनमा पराजित भएपछि अर्थात् उनको पक्षमा भन्दा विपक्षमा बढी मत परेपछि समानुपातिक तर्फको उम्मेद्वार बन्न रोकिएका छन्। यसरी राजनीतिक दलहरूले चुनाव केन्द्रित गतिविधि सुरु गरिरहेका बेला अझै पनि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले चुनाव समयमै हुने वा नहुने भन्ने विषयमा अन्यल हुने सङ्केत गरेका छन्। उनले तोकेको मितिमा चुनाव नभए मुलुक अर्को दुर्घटनामा पर्न सक्ने चेतावनी सोमबार मात्रै पनि दिएका छन्।
हामी अहिले देशको एउटा विशिष्ट परिस्थितिमा अगाडि बढ्दैछौँ। सामुदायिक क्याम्पसहरूको गुणस्तर वृद्धि गर्ने कुरा चुनौती पनि हो र एउटा ऐतिहासिक असाधारण जिम्मेवारी पनि हो। बानेश्वर बहुमुखी क्याम्पसले यस क्षेत्रमा जे जति प्रयास गरेको छ त्यो सकारात्मक छ र सबैतिर हामी चाहन्छौँ कि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू राज्यको दायित्वभित्र जाओस् र अन्तत त्यो निशुल्क होस् भन्ने हाम्रो चाहना छ र आउने दिनमा हामी त्यसको निम्ति आफ्नो ठाउँबाट प्रयास गर्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। मैले अहिले देशको राजनीतिक परिस्थितिमा धेरै भन्नु छैन, निर्वाचन मुखैमा आइपुगेको छ। मलाई खुसी छ। सबभन्दा पहिला जेनजी आन्दोलनपछि देखा परेको परिस्थिति, नयाँ परिस्थितिमा सार्वजनिक रूपमा अगाडि बढ्ने र यो देशलाई सहज निकास दिने अब निर्वाचन मात्रै सबभन्दा राम्रो विकल्प हो। अन्य विकल्पतिर सोच्यो भने देश फेरि अर्को दुर्घटनामा पर्न पनि सक्छ भन्ने पहिलो पार्टी र नेतृत्वको हैसियतले अहिले हामी आज निर्वाचन प्रक्रियामा बन्द सूची प्रस्तुत गर्दै गर्दा म खुसी व्यक्त गर्न चाहन्छु र सबै राजनीतिक दलहरू पनि विभिन्न रूपमा उतार चढावहरू हुँदै अहिले निर्वाचनबाट नै देशमा राजनीतिक स्थायित्वतिर, स्थिरतातिर र अनि विकासको एउटा नयाँ प्रक्रियातिर लान सकिन्छ भनेर सबै सहभागी हुने जो वातावरण बनेको छ, म सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। अन्तत नेपाली जनताको एकता, नेपालका राजनीतिक दल, विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, नागरिक समाज, पत्रकार सबैको सामूहिक प्रयासले नै सङ्कटमा परेको राष्ट्रलाई निकास दिने, अराजकता फैलिने हो कि भन्ने सन्तास र आशंकाबाट देशलाई मुक्त गर्ने जिम्मेवारी हामी सबैको एकतामा छ। त्यसमाथि पनि युवा विद्यार्थी भाइ बहिनीहरूको काँधमा अझ ठुलो जिम्मेवारी छ, किनकि जेनजी आन्दोलन जे भयो त्यो युवा र मुख्यतः नवयुवा, जसलाई जेनजी पुस्ताका युवा भनिएको छ, अहिले एउटा असाध्यै राम्रो कुरा के हो भने नयाँ युवाहरू राजनीतिप्रति रुचि राख्दैनन्, बडो त्यसबाट विमुख छन् भन्ने जो कन्फ्युजन थियो, जेनजी आन्दोलनले होइन, देशको परिस्थितिबारे, शासन सत्ताको शैलीबारे सबै विषयमा नवयुवाहरू पनि, जेनजी पुस्ताका युवाहरू पनि सचेत छन्। सचेत मात्रै होइन, जिम्मेवारीपूर्वक आन्दोलित हुन चाहेका छन् भन्ने कुरा 23 गते भदौले देखाएको छ। म ती सबै युवाहरूलाई धन्यवाद पनि भन्न चाहन्छु र अब आवश्यकता छ हामी शान्तिपूर्ण रूपले र चाहिँ लोकतान्त्रिक तरिकाले देशलाई निकास दिउँ।
दर्शकहरू, पुष्पकमल दाहाल जो अन्तरिम सरकार गठन गर्न आफ्नो समेत भूमिका रहेको सार्वजनिक रूपमा भनिराखेका छन्, पुष्पकमल दाहालले सबैभन्दा पहिला चुनावमा सहभागी हुने निर्णय औपचारिक रूपमा गरेका थिए, जुन बेला तत्कालीन नेकपा माओवादी केन्द्र अस्तित्वमा थियो। माओवादी केन्द्र र एकीकृत समाजवादीका बीचमा पार्टी एकीकरण भएर नेपाली कम्युनिस्ट पार्टी गठन भएपछि त्यो दलले औपचारिक रूपमा चुनावमा सहभागी हुने र चुनावको विकल्प नरहेको निष्कर्ष निकालेको थियो। तिनै पुष्पकमल दाहालका पछिल्ला अभिव्यक्ति हेर्ने हो भने चुनाव तोकिएको मितिमा अर्थात् फागुन 21 गते होला वा नहोला भन्ने संशय भने कुनै न कुनै रूपमा प्रकट गरिराखेका छन्। यो बीचमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रमुख तीन दल अर्थात् तत्कालीन विघटित संसदका तीन ठूला दलका शीर्ष नेताहरूलाई बोलाएर छलफल गरेका छन् र प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल लगायतका नेताहरूसँग छलफल गरिसकेकी छन्। त्यसपछि चुनावको वातावरण बनेको कतिपयले बताउने गरेका छन्। यद्यपि अझै पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेका केही सांसदहरूले सर्वोच्चमा दायर गरेको रिट, जुन संसद पुनर्स्थापनाका लागि माग गरिएको छ, त्यो रिटमाथिको सुनवाई सर्वोच्चमा चलिराखेको छ। एकातिर सर्वोच्चमा संसद पुनर्स्थापनाको माग सहित दायर भएको रिटमाथि सुनवाई चलिराखेको छ, तर राजनीतिक दलहरूले भने निर्वाचन कार्यतालिका अनुसार समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा बुझाएका छन्। सबै राजनीतिक दलले नयाँ उम्मेद्वार समानुपातिक तर्फ खडा गर्न खोजेको देखिएको भए पनि नेकपा एमाले भने पुरानै नेताहरूलाई अर्थात् यसअघि सांसद भइसकेका जो समानुपातिक तर्फबाट समेत सांसद भइसकेका छन् उनीहरूलाई समेत समेटेर उम्मेद्वारको बन्द सूची तयार गरेको छ। यद्यपि यो विषय सार्वजनिक त भइसकेको छैन, किनकि बन्द सूची जब निर्वाचन आयोगमा पेश हुन्छ त्यसपछिको एक सातासम्म संशोधनका लागि आयोगले समय दिन्छ र अन्तिम नामावली आयोग आफैले सार्वजनिक गर्ने व्यवस्था छ। यद्यपि सार्वजनिक भएका कतिपय विवरण अनुसार एमाले पुरानै अनुहारलाई फेरि पनि समानुपातिक तर्फको उम्मेद्वार बनाएर निर्वाचन आयोगमा बन्द सूची पेश गरेको छ।
जसको पार्टीभित्रै र बाहिर समेत आलोचना भइराखेको छ। तर आलोचनाकै बीच एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको निर्णय पार्टी कमिटीबाट पारित गराएर निर्वाचन आयोगमा बुझाएका छन्। एकातिर चुनावका पक्षमा नदेखिए जस्तो गरेको एमाले अन्ततः निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाउन तयार भएपछि अब चुनाव नहोला भन्ने भ्रम कतिपयलाई जुन लागेको थियो त्यो भने टरेको देखिएको छ। एमाले जसरी निर्वाचनप्रति उत्सुक भएर लागेको देखिएको छ, अब सरकारले तोकेको मितिमा चुनाव हुने करिब करिब निश्चित भएको कतिपयले बताउने गरेका छन्।
अस्तिका दिन राष्ट्रपतिजीले आमन्त्रण गर्नुभएको थियो। शेरबहादुरजी, प्रचण्डजी, म गएका थियौँ। प्रधानमन्त्रीजीलाई पनि बोलाउनु भएको रहेछ, आउनुभएको थियो। राष्ट्रपतिजीको जोड चुनाव गराउनुपर्छ भन्नेमा थियो। हामीले भन्यौँ यो अग्रगमनको बाटो गएको छैन, प्रतिगमन भएको छ, असंवैधानिक ढङ्गले सरकार बनेको छ। तर पनि चुनाव गर्ने कुरासँग हाम्रो चुनाव विरोधी हामी होइनौँ, प्रतिगमन विरोधी हौँ। चुनाव हुनु हुँदैन भन्ने हाम्रो कुरा होइन, प्रतिगमन हुनु हुँदैन भन्ने हाम्रो कुरा हो। सकेसम्म छिटो संसदको उपस्थिति सकेसम्म छिटो चाहिन्छ। त्यसकारण हामीले प्रतिनिधि सभा जो विघटित छ त्यसको पुनर्स्थापनाको माग गरेका छौँ। त्यहाँ के कुरा भयो भने यो अदालतमा छ, अदालतले जे फैसला गर्छ, त्यसलाई मानुला, कार्यान्वयन गर्नु। दोस्रो, राष्ट्रपति प्रधानमन्त्री चुनाव गराउँ भन्नुहुन्छ भने नगराउँ हामीले भनेको छैन, तर वातावरण बनाउनुहोस् भनेको छ। खोइ वातावरण बनेको, वातावरण बन्ने लक्षण छैन, वातावरण बनेको छैन। अहिले पनि विभिन्न ठाउँमा आक्रमण हुने, कतै जान नदिने, नेताहरूमाथि प्रतिबन्ध, अनेक प्रकारका अखबारबाजी, सामाजिक सञ्जालहरूबाट दुष्प्रचार, एउटा मिडिया ट्रायलको स्थिति, लगातार यस्तो कुराहरू भइरहेको छ र त्रास खडा गर्ने वातावरण बनेको छ। जेन्जीका नाउँमा बच्चा बच्चीलाई त्रास देखाए जस्तो जेन्जी आउँछ, लौ जेन्जी, जेन्जीले तर्साउँछ, जेन्जीले यस्तो गर्छ उस्तो गर्छ भनेर कुनै आकार प्रकार केही नभएको हाम्रा नवयुवाहरूको नाम बेचेर जेन्जीका नाममा केही छट्टु टाठाबाठाहरूले खाने गरेका छ। अनि यसरी वातावरण बनेको छैन, वातावरण बन्ने सम्भावना पनि छैन। अहिले चुनावको सम्भावनै देखिँदैन।
दर्शकहरू, नेकपा एमाले जस्तै नेपाली काङ्ग्रेसभित्र पनि संसद पुनर्स्थापना गर्ने वा सरकारले तोकेको चुनावमा सहभागी हुने भन्ने विषयमा नेताहरूबीच एकमत देखिएको थिएन। नेपाली काङ्ग्रेसका केही सांसदहरूले संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा पूरक रिट निवेदन दायर गरेका छन्। तर काङ्ग्रेस महामन्त्री गगन थापा सहितका नेताहरूले सुरुदेखि नै सरकारले तोकेको फागुन 21 गतेको चुनावमा जुनसुकै अवस्थामा पनि सहभागी हुने बताइराखेका थिए र काङ्ग्रेसले त्यसै अनुसार औपचारिक निर्णय पनि गरेको थियो। काङ्ग्रेसले फागुन 21 गते हुने चुनावमा सहभागी हुने र संसद पुनर्स्थापनातिर नलाग्ने औपचारिक निर्णय गरेको थियो, जसको पुष्टि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत गरिसकेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको बैठकपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले चुनावका लागि सबै राजनीतिक दलहरू तयार भएको तर सरकारले चुनावको वातावरण बनाउन नसकेको बताएका थिए। चुनावको वातावरण बनाउन सरकार लाग्नुपर्ने र सबै राजनीतिक दलहरू चुनावमा सहभागी हुन तयार रहेको सभापति देउवाले भनेका थिए।
कांग्रेस सभापति शेरबहादुर देउवा जेनजी आन्दोलनका क्रममा आक्रमणमा परेर घाइते भएपछि सार्वजनिक रूपमा पहिलो पटक पदाधिकारी बैठकमा, केन्द्रीय सदस्य समिति बैठकमा आफ्नो धारणा राखेका थिए। त्यसपछि प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको बैठकपछि आफ्नो अभिव्यक्ति पहिलो पटक सार्वजनिक गरेका थिए। सभापति देउवाले चुनावमा कांग्रेस सहभागी हुने भनेर भनेको भए पनि कांग्रेसका सांसदहरू संसद पुनर्स्थापनाको मागसहित सर्वोच्च भने पुगिसकेका छन्। कांग्रेसमा चुनाव अघि महाधिवेशन गर्ने वा चुनावपछि महाधिवेशन गर्ने भन्ने एउटा रडाको अझै पनि बाँकी छ। यस्तो अवस्थामा महाधिवेशनको विषयमा छलफल पर सारेर कांग्रेसले समेत समानुपातिक तर्फको बन्द सूचीका बारेमा सोमबार मात्रै छलफल गरेको थियो। कांग्रेसको प्रदेश समितिबाट आएका नामहरूलाई अनुमोदन गरेर कांग्रेसले लिस्ट तयार गरेर निर्वाचन आयोगमा बुझाएको छ र कांग्रेसले भनिराखेको छ सरकारले घोषणा गरेको चुनावमा सहभागी हुनु एउटा लोकतान्त्रिक दलका लागि, अझै कांग्रेस जस्तो लोकतान्त्रिक दलका लागि एउटा अवसर पनि हो र कांग्रेसले यस्तो अवसर छोड्न नसक्ने कांग्रेस नेताहरूले बताएका छन्।
यदि यो फागुन 21 को निर्वाचन नहुँदै अदालतको एउटा फैसला आयो भने दोस्रो बाटो बन्द हुन्छ। त फागुन 21 भन्दा पछि चाहिँ अदालती फैसला गयो भने फेरि त्यो निर्वाचन भइसकेको अवस्थामा त्यो बाटो फेरि बन्द हुन्छ। त्यसैले एउटा दुईटै बाटो सँगसँगै जाँदै जाँदैन, जुन बाटो अथवा जुन फैसला पहिले आउँछ त्यो नै स्वागत योग्य हुन्छ।
तपाईँहरूले बन्द सूची बुझाउन चाहिँ कति टाइम लाग्छ आज, के छ तयारी?
हामीले तयारी गर्दैछौँ। प्राविधिकहरूले त्यो सम्पूर्ण चाहिँ अलिकति ठुलो पार्टी धेरैजना 110 जनाको नाम पेश गर्नुपर्ने र बैठकले चाहिँ हिजो मात्रै निर्णय गरेको हुनाले सबै टाढा रहेका साथीहरूको विवरण सङ्कलन गर्नुपर्ने र विगतको भन्दा यसपटक अलिक बढी विवरण पनि मागिएको छ। यसपालि उम्मेद्वारकै सम्पत्ति विवरण पनि माग गरेको हुनाले सम्बन्धित व्यक्तिलाई पनि सम्पत्ति कहाँ छ, कसरी लेख्ने, कति विवरण लेख्ने, यो जस्ता विभिन्न चाहिँ प्रक्रियागत अलिकति लामो हुने भएको हुनाले हामीलाई समय लागेको छ। हामी आजै नै दर्ता गर्छौँ र अफिस समयभित्र अगाडि नै हामीले सूचना यहाँ दिइसकेका छौँ। हामी आउँदैछौँ, हाम्रो चाहिँ विस्तृत विवरण आउँदैछ भनेर हामीले पार्टीको औपचारिक उपस्थिति जनाइसकेका छौँ।
जस्तो वैकल्पिक राजनीतिक शक्तिहरू मिलिरहेका छन्, यो बारे के छ तपाईँहरूको बुझाइ?
हाम्रो स्पष्ट धारणा के छ भने जति बेला यो मुलुकमा कुनै पनि राजनीतिक दल थिएनन् त्यो बेला हामी आफैले बहुदल माग्यौँ। त्यसैले दलहरू थपिँदै जानु, गठन हुँदै जानु नेपाली कङ्ग्रेसका लागि सुखद हो, स्वागतयोग्य हो र यसलाई हामीले लोकतन्त्रको एउटा महत्त्वपूर्ण अङ्ग पुरा भयो भन्ने मान्छौँ। दोस्रो कुरा, दलहरू टुट्दै जाँदा दलीय व्यवस्था कमजोर हुन्छ। त्यसैले बनेका दलहरू जुट्दै जानु, सङ्गठित हुँदै जानु, राजनीतिक वा सैद्धान्तिक र वैचारिक दृष्टिकोणले एकताबद्ध हुँदै जानु यो कुनै दलका लागि प्रतिस्पर्धाका लागि तलमाथिको विषय हुन सक्छ, तर सिङ्गो मुलुकका लागि र दलीय व्यवस्थाका लागि, लोकतन्त्रका लागि चाहिँ यो सबल र सुखद पक्ष हो। त्यसैले दलहरू दुई वा दुईभन्दा बढी दलहरू एउटै चुनाव चिन्हमा आबद्ध हुनु, दुई वा दुईभन्दा बढी दलहरू मिलेर ठुलो दल बनाउँदै जानु, नेपाली कङ्ग्रेसले हामी त्यस्तो दलहरूलाई शुभकामना व्यक्त गर्छौँ, बधाई व्यक्त गर्छौँ र उहाँहरूसँग स्वस्थ प्रतिस्पर्धा गर्ने हामी प्रतिबद्धता पनि व्यक्त गर्छौँ।
कङ्ग्रेसले यो समानुपातिक बन्द सूची बुझाउने म्याद 13 र 14बाट थोरै बढाइदिन माग गरेको थियो, अरू दलहरूको पनि त्यो थियो। आज तपाईँहरूलाई अलिक गाह्रो भयो, यो के छ, यो अनुभव चाहिँ के थियो?
गाह्रो भएको छ, एकदम एकदम ठिक भन्नुभयो। हाम्रो पार्टीको महाधिवेशन हामीले पर्सि 16 गते स्थानीय अधिवेशनको घोषणा गरेका छौँ। हाम्रा पार्टीका सबै साङ्गठनिक संरचनाहरू अधिवेशनको तयारीमा व्यस्त हुनुहुन्छ। यही बेला हामीले उम्मेद्वारको नाम पनि पठाउनुहोस् भन्यौँ र त्यो पठाइएका नामहरूमा उहाँहरूले सहमति, निर्वाचनमा सहमति जुटाउन सक्नु भएन। नसकेपछि अलिक बढी नाम आयो, जसको लागि हामीले पार्टीको 9 गतेदेखिको बैठकबाट लगातार 10, 11, 12, 13 गतेसम्म हामीले बैठक हिजो रातिसम्मबाट नामावली टुङ्ग्याएका छौँ। अब उहाँहरूको विवरण चाहिँ प्राविधिक तरिकाबाट इन्ट्री गर्ने अथवा चाहिँ त्यसको चाहिँ विस्तृत विवरण तयार गर्न समय लागेको हुनाले अलिकति पछाडि सारिँदा हुन्थ्यो कि भनेर हामीले अनुरोध गऱ्यौँ। तर निर्वाचन आयोगले के भन्यो भने हामीले त्यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने समय पर्याप्त दिएको हुनाले तपाईँहरूसँग जे जस्तो छ सबै कुरा रद्द नहुने गरी ल्याउनुहोस् न भन्नुभएको छ। रद्द चाहिँ नहुने तर विवरण सच्याउन पाउने समय भएको हुनाले हामीले यसैलाई स्वीकारेर आएका छौँ।
यी त भए प्रमुख राजनीतिक दलहरूका कुरा। पछिल्लो समय नेपालमा जेनजी आन्दोलन भइसके पछाडि परम्परागत दलहरूको विकल्पमा वैकल्पिक राजनीति शक्ति अघि बढ्नुपर्ने विषय बहसमा आइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच 7 बुँदे सहमति भएको छ। जसअनुसार बालेन्द्र शाह र रवि लामिछाने अब एउटै दलका नेता बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पछिको वरीयतामा बालेन्द्र शाहलाई राख्ने आन्तरिक सहमति भएको बताइएको छ। र दुवै नेताका बीचमा सहमति भइसके पछाडि समानुपातिक निर्वाचन प्रणालीका लागि उम्मेदवार चयन गर्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आन्तरिक रूपमा इलेक्सन गरेर उम्मेदवारहरू चयन गरेको थियो। दुईजनाका बीचमा, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहका बीचमा एकीकरण अथवा सहमति भइसके पछाडि बालेन शाहका तर्फबाट पनि केही व्यक्तिहरूको नाम राष्ट्रिय स्वतन्त्र पार्टीलाई बुझाइएको थियो र बालेन शाहले सिफारिस गरेका केही व्यक्ति र राष्ट्रिय स्वतन्त्र पार्टीको प्राइमेरी इलेक्सनबाट निर्वाचित भएका समानुपातिक तर्फका उम्मेदवारहरूको क्लस्टर तयार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उज्यालो नेपाल पार्टीका संरक्षक समेत रहेका ऊर्जा मन्त्री कुलमान घिसिङसँग कैयौँ पटक छलफल पनि गरेका थिए र जेनजी पुस्ताका युवाहरूले बालेन शाह, कुलमान घिसिङ, रासोपाका सभापति रवि लामिछानेका बीचमा पार्टी एकीकरण गरेर सबैजना एउटै दलमार्फत जानुपर्ने चर्को दबाब पनि दिएका थिए। रवि लामिछानेले धेरै नै प्रयास गरेका थिए, बालेन शाहले कोसिस गरेका थिए, कुलमान घिसिङ आफै पनि कोसिस गरेका थिए। जसअनुसार रवि लामिछानेले सकेसम्म सबैलाई समेटेर समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा बुझाएका छन्। त्यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीको सोमबारै बसेको बैठकले समानुपातिक तर्फको बन्द सूचीलाई अनुमोदन गर्ने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्राइमरी इलेक्सन अनुसार सर्वाधिक धेरै मत ल्याएर रमेश प्रसाई पहिलो नम्बरमा उम्मेद्वार चयन भएका थिए। यद्यपि पार्टीले केही संशोधन गरेर त्यसलाई केही सच्याएको भनिएको छ। यसको पुरै विवरण निर्वाचन आयोगले सार्वजनिक गरेपछि मात्रै थाहा हुनेछ। तर केही हदसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको आन्तरिक चुनाव मार्फत निर्वाचित भएका उम्मेद्वारहरूको लिस्ट हेर्दा नयाँ अनुहारहरू राष्ट्रिय स्वतन्त्र पार्टीले यसपालिको चुनावमा समानुपातिक तर्फको उम्मेद्वारका रूपमा अघि सारेको छ। यसरी सबै राजनीतिक दलहरू चुनावका लागि निर्वाचन आयोगले तोकेको कार्यतालिका अनुसार अघि बढिरहेका बेला निर्वाचन हुने करिब करिब वातावरण तयार भएको पनि देखिएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टी सुरुदेखि नै चुनाव घोषणा गरे पछाडिदेखि नै चुनावमा सहभागी हुने र चुनावको विकल्प नरहेको बताइराखेको थियो र अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो पुरानै अडानमा कायम देखिएको छ।
होइन, हामीलाई त्यस्तो सकस खासै छैन, किनभने हामी तपाईँलाई थाहा छ हाम्रो नेतृत्व पनि एकदम समावेशी, सामूहिक र हामी आफै पनि समावेशी भएको कारण झन् यो समानुपातिक निर्वाचन प्रणालीको जुन क्लस्टर छ, विभाजन छ, त्यो हामी पहिलादेखि तयारीमा थियौँ। त्यो खासै हाम्रो लागि असहज भएन।
एकल रूपमा आउनु भयो होइन त, सबैसँग छलफल हुँदा हुँदै पनि अब समानुपातिको चाहिँ एकल रूपमै बुझाउन आउनुभयो है।
अब नयाँ राजनीतिक शक्तिहरूसँग चाहिँ नि चुनावी गठबन्धन हुने, मिलेर जाने भन्ने के छ क्रियाकारी, आन्तरिक क्रियाकारी के गरिरहनु भएको छ?
होइन, त्यो त छलफल अहिले पनि जारी छ।
छलफल पनि भइरहेको थियो।
हामी मुद्दाका हिसाबमा, राष्ट्रहितका हिसाबमा, जनजीविकाका हिसाबमा पछिल्लो समय जेनजी आन्दोलनले उठाएका मुद्दाहरूमा सहकार्य गर्नलाई हाम्रो विचार, हाम्रो सङ्गठनलाई सहज हुने हामी सबैसँग सधैँ सहकार्य गर्छौँ।
फेरि रासोपाको रासोपामा एकता भयो होइन, तपाईँ त्यहाँबाट अलगिनु भयो, केही पछुतो छ?
रवि र बालेनको सहकार्यलाई यहाँले कसरी हेर्नु भएको छ?
त्यस्तो केही हुँदैन। विशेष गरी राजनीतिमा चाहिँ पछुतो लाग्ने कामहरू गर्दैन राजनीतिक नेतृत्वले। त्यो चाहिँ समयको महत्त्वको निर्णय हुन्छ। निर्णय गर्न सक्नु चाहिँ नि आफैमा महत्त्वपूर्ण कुरा हो। जहाँसम्म अब रासोपा र बालेनजीको जुन सहकार्य छ, त्यो सहकार्य देश जनताको हितमा रहोस्, हाम्रो शुभकामना पनि छ।
तपाईँहरू मिसिने सक्ने सम्भावना कतिको छ?
हामीले अहिले त्यस्तो औपचारिक छलफल चलेको छैन, तर भोलि त्यो औपचारिक छलफल भएर सहकार्य गर्ने ठाउँ कतै रह्यो भने नगर्नुपर्ने कारण छैन।
ढोका खुल्लै छ भन्नुभएको छ उहाँहरूले।
ढोका हाम्रो पनि खुल्लै छ।
दर्शकहरू, प्रमुख राजनीतिक दल सँगसँगै वैकल्पिक राजनीतिक दलका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी सहितका दलहरूले निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची पेश गरिरहँदा अन्य राजनीतिक दलहरू पनि चुनाव केन्द्रित पार्टी एकीकरणमा लागेका छन्। मधेस केन्द्रित दलहरू सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल सँगै अन्य साना साना राजनैतिक दलहरू पनि चुनावका लागि पार्टी एकीकरण गर्ने अन्तिम तयारीमा पुगेका छन् र यो क्रम सोमबारसम्म कायमै थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालका बीचमा पुसको 16 गते एकीकरण घोषणा हुँदैछ। त्यसबाहेक उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट विभाजन भएर अशोक राई नेतृत्वमा बनेको जनता समाजवादी पार्टीका दुईजना नेताहरूले बहुमत केन्द्रीय सदस्य सहित उपेन्द्र यादवको पार्टीसँग पार्टी एक गर्ने घोषणा गरेका छन्, जसको नेतृत्व प्रदीप यादव जो खानेपानी मन्त्री थिए उनीहरूले गरेका छन्। र मधेसमा राजनीतिक दलहरू जो क्रियाशील रहेका छन् उनीहरूबीच पार्टी एकीकरणको अन्तिम कसरत पनि यी बीचमा भएको थियो। चुनाव केन्द्रित दलहरूले यसरी पार्टी एकीकरण गरिराखेका बेला बालेन शाह, रवि लामिछाने लगायतका व्यक्तिहरूको र समूहहरूका बीचमा भएको एकीकरण भने सर्वाधिक चर्चामा रहेको छ र कतिपयले आगामी चुनावपछि वैकल्पिक शक्तिका नेताहरूको नेतृत्वमा सरकार बन्ने दाबी पनि गर्न थालेका छन्। तर परम्परागत राजनीतिक दल जो नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी छन्, यसका शीर्ष नेताहरूले जुनसुकै दलका बीचमा एकीकरण भए पनि आफ्नो जनमत कायम रहेकाले आगामी चुनावपछि आफ्नै नेतृत्वमा सरकार बन्ने दाबी पनि गरिराखेका छन्। चुनावपछि कस्तो परिणाम आउँछ त्यो अहिले नै भन्न सकिने अवस्था छैन। यद्यपि फागुन 21मा चुनाव होला वा नहोला भन्ने संशय कायम रहेका बेला राजनीतिक दलहरूले जुन उत्साहका साथ समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा पेश गरेका छन्, त्यसले भने फागुन 21 को चुनाव करिब करिब तोकिएकै मितिमा हुने निश्चित जस्तै देखिएको छ र यसको अन्तिम नतिजा सर्वोच्च अदालतले गर्ने फैसलाले समेत निर्धारण गर्नेछ। सर्वोच्चमा विचाराधीन रहेको संसद पुनर्स्थापना सम्बन्धी माग सहितको रिट निवेदनमाथिको सुनवाई चलिरहेको र केही गरी सर्वोच्चले संसद पुनर्स्थापना गरिदियो भने मात्रै फागुन 21 को चुनाव पर सर्ने देखिएको छ, नत्र भने फागुन 21 को चुनाव जुनसुकै अवस्थामा पनि हुने करिब निश्चित भएको छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।